नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकबिन, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी सहमहामन्त्री डाक्टर डिला संग्रौला। आज उहाँसँग हामी निर्वाचनपछि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले दिएको राजीनामा, त्यही राजीनामा र निर्वाचनको समीक्षाका लागि आजदेखि बस्न लागेको नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक र त्यसमा एजेन्डा हुने छलफल यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब यहाँहरूको सभापतिले राजीनामा त दिनुभयो, तपाईँहरू चाहिँ मान्ने कि नमान्ने त उहाँको राजीनामा?
यो मान्ने नमान्ने भन्दा पनि नेपाली काङ्ग्रेस हामी देशैभरि निर्वाचन परिचालन गर्दै आफ्ना उम्मेदवारलाई जिताउनको लागि सक्दो प्रयास हैन, चुनावी सभा, आमसभा, कोर सभा, घर दैलो गर्दै गर्दै आयौँ हैन। आज अनपेक्षित एउटा परिणाम आउँदै गर्दा हामी चाहिँ दोस्रो ठुलो दल बनेका छौँ, तर आकार सानो छ। यस पछाडि पनि नेपाली काङ्ग्रेसभित्र एउटा चाहिँ उत्पन्न भयो हैन। नेपाली काङ्ग्रेसलाई अब कसरी लैजाने, के गर्ने भन्दै गर्दा आदरणीय पार्टी सभापति गगन कुमार थापाले नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा आदरणीय उपसभापति विश्वप्रकाश शर्मालाई विधानत बुझाउनु भएको छ। एउटा यो सन्दर्भ पनि छ हैन।
यसलाई चाहिँ यहाँहरू स्वीकार गर्नुहुन्छ कि स्वीकार गर्नुहुन्न?
यसलाई चाहिँ के छ भने मेरो व्यक्तिगत विचार लामो समयदेखि म त बोल्दै पनि आएको छु हैन। आफू सभापति भएको 5 दिनभित्रमा एकै दिनमा टिकट वितरण गरेर नेपाली काङ्ग्रेसलाई जिताउनको लागि 10 वटा भिजनसहित देशव्यापी रूपमा सभापति हामी सबै गएको हो के। त्यस कारणले गर्दा चाहिँ यो सबै अगाडिदेखि भएको जति पनि कमी कमजोरी थियो, विकृति विसङ्गति थियो, त्यसको भार चाहिँ 5 दिनमा भएको सभापतिले बोक्नुपर्छ भन्ने मान्यतामा म थिएन। तर पनि सभापतिजीले चाहिँ नैतिक जिम्मेवारी लिनुभयो, एउटा उदारता देखाउनु भएको छ, नेपालको राजनीतिमा एउटा निष्ठाको राजनीति पनि साबित गर्नुभएको छ हैन। र उहाँले त साबित गर्नुभयो, तर चाहिँ नेपाली काङ्ग्रेसलाई आजको अवस्थामा जुन प्रतिपक्षमा हामी छौँ हैन, फेरि नियमित महाधिवेशनबाट आएको सभापति पनि गगन कुमार थापा होइन। एउटा दायित्व नियमित महाधिवेशन गर्नुपर्ने छ, अर्को दायित्व नेपाली काङ्ग्रेसलाई फेरि पुनर्जागृत गर्दै पुनर्निर्माण गर्दै उहाँले राजीनामा दिनु पनि दिँदा पनि भन्नुभएको छ, पुनर्निर्माणबाट म टाढिएको छैन, काङ्ग्रेसलाई अगाडि लैजाने बाटोबाट म टाढिएको छैन, तर चाहिँ मैले सभापतिको हैसियतले नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको छ कि। त्यस कारणले आजको केन्द्रीय समितिको बैठकले यो हारको हामीले समीक्षा गर्नेछौँ। आदरणीय सभापतिले दिएको राजीनामा केन्द्रीय समितिमा पेश हुनेछ, त्यसपछि टेबुलेसन हुनेछ। मलाई लाग्छ केन्द्रीय समितिले सर्वसम्मत रूपमा यो राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पारित गर्छ।
अब अहिले नेपालको कङ्ग्रेसको इतिहास 2015 सालदेखि आजको सम्म झन्डै 9वटा निर्वाचनको इतिहासको परिणाम हेऱ्यो भने सबैभन्दा कमजोर अवस्थामा त 2082 सालको निर्वाचनमा देखियो। अब यो अवस्थामा पनि नेपाली कङ्ग्रेसको विगतको कहिले दुई तिहाई, कहिले बहुमत, कहिले पहिलो पार्टी, दोस्रो पार्टी हुँदै गर्दाखेरि पनि ठिकठाक खालको मत लिइराखेको थियो। तर अहिलेको जुन मत परिणाम छ नि, यो कङ्ग्रेसकै इतिहासमा सबैभन्दा कमजोर सभापति चाहिँ चुनावी इतिहासमा चाहिँ गगन कुमार थापा भयो भन्ने छ कि
यो नेपाली काङ्ग्रेसको इतिहासमा सबभन्दा बलियो सभापति गगन थापा। मेरो दुई चारवटा विश्लेषण छन्।
कसरी चुनावी परिणामले त?
एउटा विश्लेषण के छ भने तपाईँले भने जस्तो 48 र 51 बाहेक पछाडि हैन, यो निर्वाचनलाई हेर्ने भने सङ्घीयता पछाडिको दुईटा निर्वाचन गणतन्त्र नेपाल बनेपछिको पहिलो निर्वाचन पनि एमाले र माओवादी तत्कालीनको गठबन्धन हुँदै गर्दा करिब करिब 2/3 बहुमत उनीहरूले प्राप्त गरे। हामी 23 सिटमा सीमित भयौँ। 23 सिटमा सीमित हुँदै गर्दा अहिलेका यी वैकल्पिक शक्तिहरू जसरी संसदभित्र प्रवेश गरे, महानगर नगरपालिका कब्जा गरे, त्यो स्थिति पनि देखा परेको थिएन, त्यो खालको भाष्य पनि तयार भएको थिएन। त्यो बेला पनि यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर ठुलो नेपाली काङ्ग्रेस एकदम लामो बैठक गऱ्यौँ, हामीले समीक्षा गऱ्यौँ। त्यो बेला पनि मैले भनेको थिएँ सभापति व्यक्ति होइन संस्था हो, हारको जिम्मेवारी केन्द्र समितिले नैतिक रूपमा लिनुपर्छ, काङ्ग्रेसलाई एकताबद्ध भएर जानुपर्छ भनेको थिएँ। दोस्रो तपाईँले भने जस्तो चाहिँ निर्वाचन जुन हामीले गठबन्धन गऱ्यौँ माओवादीसँग, अपवित्र थियो जस्तो लाग्छ अहिले हेर्दै गर्दा। गठबन्धन गऱ्यौँ, आकार ठुलो भयो नेपाली काङ्ग्रेसको, हैन? सत्तामा त हामी गएनौँ, गठबन्धन सरकारमा रह्यौँ, अस्थिरता भयो। एमालेसँग गठबन्धन गऱ्यौँ नि हामीले, आकार ठुलो भयो, त्यसले रिजल्ट र परिणाम दिन सकेन। त्यसले के गर्यो? जेनजी विद्रोहलाई निम्तायो, आन्दोलनलाई निम्तायो। हामीले सामाजिक सञ्जाल बन्द गऱ्यौँ, कलिला बालबालिकामाथि गोली लाग्यो, सरकारबाट फिर्ता आउन सकेनौँ, सुशासन हामीले दिन सकेनौँ।
तर यहाँले बलियो कङ्ग्रेस भनेर बताउनु भने कसरी बलियो अलि बुझाइदिनु।
त्यस कारणले गर्दा चाहिँ के छ भने सत्ता आकार सङ्ख्याले मात्र काङ्ग्रेस ठुलो हुने भए जेनजी मुभमेन्टै हुन्थेन के।
बलियो होइन, मैले भन्न खोजेको चाहिँ समानुपातिकतर्फ विगतमा पनि जस्तो पार्टीहरू प्रत्यक्षतर्फ चाहिँ गठबन्धन वाम गठबन्धन हुँदाखेरि पनि कङ्ग्रेस 23 सिटमा खुम्चिएको देखिन्थ्यो। तर जब समानुपातिकतर्फको हेर्दाखेरि चाहिँ कङ्ग्रेसले झन्डै 25 देखि 30 को हाराहारीमा, त्यो प्रतिशतको हाराहारीमा चाहिँ मत प्राप्त गरिराखेको थियो। तर अहिले हेर्दाखेरि त स्थिति तपाईँहरू 16%मा झन्डै होइन?
यो अहिलेको अवस्थासम्म आउँदा देशको राजनीति कायपलट भयो के। हरेक क्रान्तिपछि जसले विद्रोह गर्छ, हैन, विद्रोही शक्ति जो आरोपित छ त्यो शक्ति पराजित हुने, विद्रोही शक्ति अगाडि आउने एउटा इतिहास हो। माओवादीको सशस्त्र द्वन्द्व पछाडिको संविधान सभाको निर्वाचनलाई हेर्ने हो भने त्यस बेला पनि माओवादी जित्यो, हामी सानो आकारमा सीमित थियौँ के। आज पनि त्यही परिस्थिति भयो। हामीले भन्यौँ जेनजी मुभमेन्ट पछाडि हामीले नेतृत्व पनि परिवर्तन गर्छौँ, देशलाई पनि बदल्छौँ, भ्रष्टाचारको अन्त्य गर्छौँ, सुशासन दिन्छौँ, युवालाई चाहिँ सत्ता र नेतृत्वमा पुर्याउँछौँ भन्यौँ नि त। जेनजीको मुद्दालाई सम्बोधन गऱ्यौँ। तर एउटा भाष्य के तयार थियो भने नेपाली जनताले हामीलाई नयाँ काङ्ग्रेसको रूपमा मान्न तयार थिएनन्। हामीसँग समय थोरै थियो, थोरै समयमा हाम्रा एजेन्डा लिएर गयौँ हामी सशक्त रूपमा, तर जनतालाई बुझाउने समय थिएन, जसले गर्दा तपाईँले भने जस्तो यो समानुपातिक सिटमा पनि हामी सानो आकारमा आयौँ। नेपाली जनता साइलेन्ट विद्रोह गरिरहेका थिए, हामीलाई त्यही नजरमा हेरिरहेका थिए। यिनकै कारणले मुलुक बन्धक भयो, यिनकै कारणले जेनजी विद्रोह भयो, हामीले परिवार गुमाउनु पर्यो, भ्रष्टाचारका फाइल खोलेनन्, मुलुक समुन्नतिको मार्गमा गएन, हाम्रा छोराछोरी ब्रेन ड्रेन भएर विदेशी नपुगे, रोजगारीको अवसरबाट वञ्चित भए।
तर यहाँहरूको
यो जति पनि भाष्य यो तयार थियो नि, यो विगतदेखि तयार भएका सबै कुराको भार अहिलेको केन्द्रीय समितिले बोक्यौँ। तर म प्रष्ट के भन्छु भने यो विशेष महाधिवेशन नगरेर यथास्थितिमा हामी निर्वाचनमा गइदिएको भए एमाले भन्दा तल्लो परिणाममा हामी पुग्ने थियौँ।
तर त्यो त
त्यो यथार्थ र सत्यतालाई नेपाली समाजले स्वीकार गरेको छ क्या।
अब त्यो चाहिँ अनुमानको कुरा हो। तर अहिले चाहिँ यहाँहरूले जुन विश्लेषण राजनीतिको गरिराख्नु भएको छ नि, नेपाली कङ्ग्रेसको अवस्था, नेपाली कङ्ग्रेसको विगतमा जनताले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, यसमा चाहिँ निर्वाचनभन्दा अगाडि पनि यही थियो। त्यति बेला फरक के थियो भने देउबा नेतृत्वको कङ्ग्रेस जुन थियो त्यो नेतृत्वसहित यदि निर्वाचनमा यहाँले जे जसरी कङ्ग्रेसलाई विश्लेषण गर्नुभयो गएको भए चाहिँ अवस्था हामी अहिले जे छ स्थिति यही खालको परिकल्पना र गगन थापाको नेतृत्वमा यदि निर्वाचनमा गयौँ भने अवस्था फरक हुन्छ, कङ्ग्रेस थप बलियो हुन्छ भन्ने त्यति बेला कङ्ग्रेसको जुन आकर्षण छ त्यो बढ्छ, त्यति बेला यहाँहरूको विश्लेषण त्यो थियो। तर अहिले हेर्दाखेरि त गगन थापा नेतृत्वको कङ्ग्रेस त झन् खुम्चिने खालको स्थिति निर्माण भयो।
कसरी खुम्च्यो? एमाले कहाँ छ? केपी शर्मा ओली एमालेको पार्टीमा हेर्नु न, उहाँ फेरि दोहोरिनु भयो नि त, होइन? दोहोरिँदै गर्दा सिट कहाँ छ, समानुपातिको प्रत्यक्षको कहाँ छ हेर्नुहोस्।
प्रतिस्पर्धा त तपाईँहरूको रासोपासँग थियो नि, होइन त्यति बेला?
होइन, प्रतिस्पर्धा त मैले भनिहालेँ, प्रतिस्पर्धा रासपासँग थियो, तर पनि भनेको दुईटा शक्ति त थियौँ नि त। जेनजी विद्रोहमा गठबन्धन सरकारमा त हामी दुइटै थियौँ नि। त्यसै कारणले गर्दा चाहिँ हामीले भनेका थियौँ नेतृत्व परिवर्तन हुनुपर्छ, चाहे नियमित होस् चाहे विशेषबाट होस्। त्यो भार बुझाउनको लागि अहिले सबैले के विश्लेषण गरिरहेछन् भने यो विशेष महाधिवेशन यो सर्ट पिरियडमा हुनुभन्दा 2 महिना अगाडि भइदिएको भए हामी फेरिएका छौँ, बदलिएका छौँ, नयाँ सोचमा छौँ, भ्रष्टाचारको अन्त्य चाहन्छौँ, सुशासनयुक्त देश चाहन्छौँ, नेपाली जनतालाई मालिक बनाउन चाहन्छौँ, बुझाउन सक्थ्यौँ नि त।
एउटा कुरा यहाँले समयको कुरा गर्नुभयो, हामीले बुझाउन सकिएन, समय अलिक कम भयो भन्ने, त्यो बाहेक चाहिँ जस्तो यहाँहरूको अहिलेको कङ्ग्रेस त एउटा पक्ष त अहिले पनि मान्न तयार नभइराखेका देखिन्छ नि त। गगन थापा नेतृत्वमा आउनुभन्दा अगाडि जो संस्थापन थिए उनीहरू चाहिँ उहाँहरूको चाहिँ सहयोग असहयोग अथवा त्यसले कतिको भूमिका खेल्यो जस्तो लाग्छ?
एउटा चाहिँ तपाईँले भने जस्तो हामी विशेष महाधिवेशन मार्फत चयन हुँदै गर्दै गर्दा एउटा नियमित महाधिवेशनबाट आएको कार्य समिति चाहिँ छँदै थियो हैन। धेरैले त गगन थापाको नेतृत्वमा जहाँ रुख र चार तारे झन्डा हुन्छ भनेर टिकट लिएर पनि जानुभयो सिनियर लिडरहरू हैन। कतिपय चाहिँ यथास्थितिमै बस्नुभयो। आज यदा कता सुन्छु मैले हैन, सबैले मानेर गइसके पछाडि सामाजिक सञ्जालमा हामी यो समितिलाई मान्दैनौँ, सभापतिलाई चिन्दैनौँ भनेर बोलिरहनु भएको छ नि, हुन्छ भनेर बोलिरहनु भएको छ नि पनि हैन।
दुईटा सभापति हुनुहुन्छ अहिले पनि भन्ने खालको त कुरा आइराखेको छ।
एउटा उखान छ नि, बुझेर पनि बुझ पचाउने भन्छ क्या, सबै कुरा थाहा छ हैन। यही नेतृत्वमा टिकट लिएर पनि जानुभएको छ, उहाँ बोल्नु भएको छैन हैन। त्यो खालको नचाहिँदो वातावरण सिर्जना गरेर आज नेपाली काङ्ग्रेस तपाईँले भने जस्तो नेपालकै इतिहासमा हैन, धेरै लामो इतिहास, क्रान्तिबाट परिवर्तनबाट जन्मेको नेपाली काङ्ग्रेस आज वैकल्पिक शक्ति उदाउँदै गर्दा नेपाली जनताले अबको विकल्पमा हामीले धेरैचोटि टेस्ट गऱ्यौँ। हामीलाई सानो आकारमा सानो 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 दिँदै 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 यहाँसम्म ल्यायो नि त। तिमी सच्याउ, सुध्रियौ, लोकतान्त्रिक शक्ति हो हैन भन्दै भन्दै गर्दा हामी सुध्रिएनौँ हैन। र आज हामीलाई यो अवस्थामा पुग्दै गर्दा पार्टीभित्रको विभेद एकता, तागत र ऊर्जालाई बोकेर हैन जुन परिणाम आएको छ, साथीहरू एउटा योद्धा भएर लड्नु भएको छ हैन, धेरै योगदान दिएका साथीहरू, सिनियर साथीहरू, नयाँ युवाहरू लड्नु भएको छ, उहाँलाई चाहिँ अलिकति मोरल बुस्टअप गरेर अब सबै मिलेर देश बनाउनुपर्छ, सदन होस् अथवा सडक होस्, नेपाली जनताको पक्षमा उभिनुपर्छ भन्नुको साटो एकास साथीहरूले यो तर्क होइन कुतर्क गरिरहनु भएको छ नि, यसको बारेमा व्याख्या नगर।
अब अदालतमा त मुद्दा छ, फेरि अदालतको मुद्दा निर्क्योल नहुने बेलासम्म चाहिँ उहाँहरू दुइटै सभापति भन्ने हिसाबले जानुभयो हो कि?
होइन, त्यो तर्कै छैन, तर्कै छैन। आदरणीय पार्टी सभापति अहिले गगन थापा, योभन्दा आदरणीय सभापति शेरबहादुर देउपा, मलाई याद छ जुन बेला टिकट वितरणको समय थियो उहाँले नै बोलाएर सबैलाई मिलाएर टिकट देऊ भन्नुभएको थियो कि। त्यसले
तर उहाँ आफैलाई चाहिँ किन दिनु भएन कि उहाँले लिन नचाहनु भएको थियो?
त्यही बेला त्यो त मलाई थाहा छैन हैन, लिन खोज्नुभयो या भएन यो जानकारी मलाई छैन।
शेरबहादुर देउवा।
तर चाहिँ हाम्रो यो संसदीय समितिमा टिकट वितरण गर्ने समितिमा सभापतिजीले व्याख्या गरेको सबैलाई मिलाएर लैजानुपर्छ, सिटिङ एमपीलाई पनि टिकट दिने, नयाँलाई पनि टिकट दिने भनेको दुवैतर्फ कार्यदल गठन भएर यो टिकट वितरण गरे हो कि। त्यस कारणले काङ्ग्रेसभित्रको अहिलेको विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई चाहिँ त्यस बेलाको कार्य समितिले स्वीकार गरेको अवस्था हो। आज एक दुईजनालाई अब मुखमा जे आउँछ बोल्दै जाने हो भने हैन, यसलाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्नुभन्दा पनि अबको दायित्व भनेको एउटा तपाईँले भने जस्तै अबको दायित्व भनेको हामी विशेषबाट आएको हुनाले केन्द्रको मात्रै नेतृत्व परिवर्तन भयो, तलको नेतृत्व त्यही नै छ आर्तको संरचनामा हैन।
अब
त्यस कारणले गर्दा यो अन्तर्घातको कुरा उठाउनु भएको छ हैन, सहयोग असहयोगको कुरा उठाउनु भएको छ, त्योभन्दा पनि
त्यो त कङ्ग्रेसको चरित्रै हो भन्ने खालको कुरा नि हुन्छ बेला बेलामा।
यो नेपाली काङ्ग्रेसभित्र यस्ता कुराहरू आइरहन्छन् हैन। तर चाहिँ अहिले के भयो भने सधैँ बाघी उठ्थे नि हैन, बाघी उठ्दै गर्दा मिलाउन पर्थ्यो, त्यस्तो अवस्था अहिले देखिएन हैन। सधैँ गठबन्धन हुँदै गर्दा चाहिँ रुखमा भोट हाल्न पाएनौँ, काङ्ग्रेसको मौलिक चरित्र हैन, आदर्श सिद्धान्त सकियो भन्थे, त्यो भएन। काङ्ग्रेस दोस्रो सानो आकारमा हुँदै गर्दा पनि सबैले आफ्नै मूल्य मान्यता रुख चिन्हमा मतदान गर्न पाएका छन् हैन। अहिले पराजय भएका हुम्ला, तर हाम्रो चाहिँ जुन शक्ति तागत, हाम्रो दृष्टिकोण हैन, लोकतान्त्रिक चरित्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद हैन, हाम्रो आदर्श र मूल्य र मान्यतासँग हामीले विपरीत सम्झौता गरेका छैनौँ के। यसले पनि नेपाली काङ्ग्रेसलाई फेरिका दिनमा एकै ठाउँमा उभिएर एकताबद्ध र गोलबद्ध भएर हैन अहिलेको समस्यालाई पनि समाधान गर्ने, अहिलेको जुन सरकार गएको छ त्यसलाई रचनात्मक राम्रो काम गर्दा समर्थन गर्ने, यदि जनताको पक्षमा उभिएन भने सशक्त प्रतिपक्षको सदन र सडकबाट भूमिका खेल्नको लागि पनि आवश्यकता छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको पार्टी सभापतिको राजीनामा र यहाँहरूको बस्न लागिराखेका केन्द्रीय समितिको बैठक यिनै विषयमै केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अब विशेष महाधिवेशन यहाँहरूले गर्नुभयो, अब यसको औचित्य पुष्टि भयो भएन त्यो त अब यहाँहरूले समीक्षा गर्नुहोला। बाहिरबाट हेर्दाखेरि त खासै त्यस्तो औचित्य यहाँहरूले जे अपेक्षासहित यो गर्नुभएको थियो त्यसको औचित्य पुष्टि भएको त देखिँदैन। अब नियमित चाहिँ कहिले हुन्छ?
औचित्य पुष्टि भएको छ। हेर्नुहोस्, यसको जिम्मेवारी एउटा नियमित महाधिवेशन थियो, पार्टीलाई पुनर्निर्माण गर्नु थियो, पुनर्जागृत गर्नु थियो, पार्टीभित्र रूपान्तरण आवश्यकता थियो, युवा पुस्ताको माग थियो। जेनजीको मुद्दा त हामीले सम्बोधन गऱ्यौँ नि त। समयको भेललाई बाढीलाई रोकेर सकिन्छ? सकिँदैन नि। त्यस कारणले गर्दा एउटा पाटो चुनावमा हामी सक्यौँ, दोस्रो पाटो नियमित महाधिवेशन र पार्टीको पुनर्निर्माण छ।
अब वैशाखमा हुन्छ कि नियमित महाधिवेशन मङ्सिरमा?
यो छलफलको विषय छ। छिट्टै महाधिवेशनको कार्यतालिका ल्याउने तयारी हो। यसको लागि सबैसँग छलफल गर्नुपर्छ।
योभन्दा अघि
नियमितमा लाग्ने साथीहरू, विशेषमा हुने समग्रसँग लिडरहरू हुनुहुन्छ, सबैसँग छलफल गरेर कार्यतालिका निकालेर अब पार्टीलाई चाहिँ फेरि तल्लो निकायदेखि माथिल्लो तहसम्म एकताबद्ध हुने गरी नियमित महाधिवेशनको कार्यतालिका आउँछ।
योभन्दा अघिल्लो पटक जुन केन्द्रीय समितिले त्यति बेला नियमित भनेर जुन प्रस्तावित गरेका थियो त्यो अनुसार हुने सम्भावना त छैन।
केन्द्रीय समितिले गरेकै होइन, त्यो कार्य सम्पादनले हामीले भागै लिन पाएन।
कार्य सम्पादनले त्यो अनुसार हुँदैन। त्यो अनुसार हुँदैन।
हामीले कार्यतालिका, पहिलो कार्यतालिका जुन पुस 16 गतेदेखि सुरु हुने आयो, पुसको 27-28 जुन थियो, त्यो कार्यतालिका केन्द्रीय समितिले छलफल गरेर हामीले नै धेरै लाग्यौँ र आयो होइन। जुन सारिएको कार्यतालिका आयो, एक करोड चाहिँ कार्य सम्पादनमा आफ्नो बहुमतको बलमा एकतर्फी रूपमा ल्याएको कार्यतालिका थियो। हामीले त त्यसमा सहभागी हुनै पाएनौँ।
त्यसो भए अब मङ्सिरसम्म त यहाँहरूको नियमित महाधिवेशन हुने कि त्यो पनि यहाँहरू अझै पछाडि सार्दै हुनुहुन्छ?
पछाडि सार्दै छैनौँ। सभापतिजीले त यो विशेष महाधिवेशनबाट जित्दा बित्तिकै पहिलो मेरो दायित्व भनेको नियमित महाधिवेशन हो भन्नुभएको छ होइन, र हामी त्यसमा अडेकमा छौँ, नियमित महाधिवेशन गर्ने पक्षमा छौँ।
वैशाखमा चाहिँ केले रोक्छ र? अब यहाँहरूको त सरकार निर्माण, सरकारमा जानुपर्ने, त्यता त फुर्सदमै हुनुहुन्छ।
केहीले रोक्दैन, यो छलफल कहिले गर्दा राम्रो हुन्छ, छलफल हुन्छ,
भनिसकेपछि जति सक्दो छिटो।
छिटो गर्ने।
अब बालेन नेतृत्वमा सरकार निर्माण हुँदैछ होइन, रासोपा नेतृत्वमा सरकार निर्माण हुँदैछ।
हजुर,
विगतमा चाहिँ यहाँहरूले रवि लामिछाने, अब यहाँहरूकै पार्टी सभापति र रवि बीच सहकारी ठगीको विषयलाई लिएर संसदमै पनि, सञ्जालमा पनि, सडकमा पनि, समाजमा पनि जताततै आरोप प्रत्यारोप चलिराखेका थियो। अहिले जे खालको स्थिति निर्माण भइराखेको छैन, कतै त विगतमा यहाँहरूले जे जसरी मुद्दाहरूको उठान गर्नुभयो त्यो पनि जनता यो निर्वाचनबाट अस्वीकृत भयो भन्ने लाग्छ कि लाग्दैन? के छ त्यसमा चाहिँ के सोच्नुहुन्छ?
अब यो गहिरो विश्लेषण होला होइन, अदालतमा विचाराधीन मुद्दा जुन फैसलाको क्रममा छ होइन, छलफलको क्रममा छ, यसमा धेरै हामीले डिबेट गर्नु मिल्दैन। यो सत्य थियो थिएन भन्ने कुरा त अदालतले गर्छ नि त होइन, सर्वोच्चले गर्ला। दोस्रो कुरा चाहिँ म तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने रासपा आज सत्तामा पुगेको छ होइन, थुप्रै सहकारी पीडितले हाम्रो रकम फिर्ता पाऊँ, हामी पीडित भयौँ भनेर त मुद्दा त हालेका छन् नि त होइन, तिनको रकम फिर्ता हुनु पर्यो होइन। अबदेखि चाहिँ सहकारी पीडितले चाहिँ हामी सहकारी पीडित भयौँ भन्दै गर्दा चाहिँ भन्न नपरोस्, केस गर्न नपरोस् होइन। एउटा मुलुकलाई अर्थतन्त्रमा जोड्ने भनेको त सहकारी हो नि त होइन, त्यो एउटा कुराको माग गर्छु म। दोस्रो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस सधैँ एउटा पेरिफेरीमा त जाँदैन नि होइन, राजनीति अदल र बदल भइरहन्छ। आज हाम्रो भूमिका प्रतिपक्षमा छ। एउटा 35 वर्षीय युवा चाहिँ देश चलाउँछु भनेर मुलुकले नै अबको बालेन सरकार भनेर उहाँलाई चाहिँ स्पष्ट 2/3 करिब नजिकको बहुमत दिएको छ होइन। सरकार निर्माण हुने क्रममा छ, अब सायद 13 गते यसले पूर्णता पाउला होइन, शपथ पछाडि। भने नेपाली काङ्ग्रेस हाम्रो पनि सवाल भनेको के हो भने मुलुकमा चाहिँ सुशासन समृद्धि होस् होइन, समुन्नत नेपाली सम्मानित जनता, जनता मालिक बनौँ, त्यही नै हो नि एजेन्डा भनेको, उहाँहरूको पनि एजेन्डा त्यही हो। त्यस कारणले उहाँले राम्रो काम गर्नुहुन्छ, मुलुकलाई समृद्धिको दिशातर्फ लैजानुहुन्छ। भ्रष्टाचारको 46 सालको परिवर्तनपछि जति पनि उच्च तहमा पुगे सबैको फाइल सम्पत्ति सार्वजनिक हुनु पर्यो, जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यसको फाइल खुल्नु पर्यो भनेकि त सभापतिज्यूले निर्वाचनको क्रममा बोलेको कुरा हो नि त, हाम्रो घोषणापत्रमा आएको कुरा हो।
त्यसमा सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
सुशासनयुक्त देश, भ्रष्टाचार मुक्त देश त हामी बनिरहेछौँ, त्यो कुरा चाहिँ हुनु पर्यो।
अब 46 पछि धेरै समय त नेपाली कङ्ग्रेसकै नेताहरू यहाँहरूबाटै सुरुवात गर्दाखेरि ठिक होला नि त्यो त।
दोस्रो कुरा तपाईँले भने जस्तो ठिक छ, त्यही त मैले भनिहालेँ, सभापतिले भन्नुभएको थियो नि मैबाट सुरुवात गरौँ, हामी पनि उच्च तहमा पुगेका छौँ, मन्त्री भएको छौँ, सबैको छानबिन होस्। म त के चाहन्छौँ हामी भने पार्टीभित्र चाहिँ सङ्गठनभित्र काम गर्ने नेतृत्वको पनि यो आन्तरिक सुशासन हो भने कति सम्पत्ति छ पारदर्शी रूपमा छानबिन हुनु पर्यो, राख्नु पर्यो रेकर्ड, हैन? त्यो खालको सुरुवात चाहिँ हामीबाट सुरुवात हुनुपर्छ भन्ने मान्यता हो। यो सरकारले गर्नु पर्यो भन्ने पहिलो दायित्व हो। दोस्रो, नेपाल किन समुन्नत र समृद्धशाली बन्न सकेन? जति पनि युवा शक्ति हो ब्रेन ड्रेन भएर विदेशी हो। आज मिडल इस्टमा त्यो पीडा छ, हैन, बमबारी छ, कतिपय कुवेत लगायतका धेरै कन्ट्रीबाट सब आउन नसकेर यत्तिकै सब त्यहाँ भइरहेका छ, पीडामा छ। त्यहाँ भएका नेपालीलाई पनि कसरी उद्धार गरेर नेपाल ल्याउने भन्ने अवस्थाको विकराल परिस्थिति सिर्जना भएको छ। अर्कोतर्फ पेट्रोलियम पदार्थको ग्यासको अभाव पनि भइरहेछ, हैन? यो अवस्थामा जब विदेशबाट फर्केर आएका नेपाली छन्, तिनले सिप र प्रवृत्ति दुइटै लिएर आएका छन्। तिनलाई चाहिँ यो कृषिसँग, पर्यटनसँग, हैन, हाइड्रोसँग कसरी चाहिँ जोड्ने, हैन, रोजगारीसँग कसरी दिने। अब नेपालीले विदेश जान पर्दैन, नेपाल बनाउनु पर्छ भनेर पनि म ठुलो सभामा चाहिँ अब बन्ने प्रधानमन्त्रीले पनि बोलिरहेको सुनिरहेको थिएँ कि त्यो होस् भन्ने हामी चाहन्छौँ। चौथो भनेको यो कृषि प्रधान देश पनि हो कि जहिले पनि कृषिमा आर्थिक आधुनिकीकरण क्रान्ति पनि हामीले भन्यौँ, तर कृषकले कहिले मल नपाउने, हैन। अब रासायनिक मल कारखाना नेपालमै खुलोस्, हैन। हरेक वर्ग र तह र तब्काले बिहान के खाए बेलुका के खाउँ भन्ने परिस्थिति छ, हैन। कर्णालीको बेग्लै व्यथा छ, सुदूरपश्चिमको बेग्लै छ, नेपालभन्दा हिमाल पहाड तराई छ के, यो सबैलाई जोड्ने, हैन, मुलुकलाई चाहिँ आर्थिक रूपले चाहिँ समृद्ध नेपाल बनाउने पाटोमा यो सरकार जानुपर्छ। नेपाली जनतालाई अब अनुभूति गर्नुपर्छ के, जुन कुराको चाहिँ केही भएन केही भएन, हैन, गर्नै सकेनन् पुराना दलले भन्दा आज नेपाली जनताले साइलेन्ट विद्रोह गरेका छन्, आशा र अपेक्षा गरेका छन्। त्यही आशा र अपेक्षा अनुसार चाहिँ यो सरकार अगाडि बढ्नुपर्छ।
अब
हाम्रो शुभकामना छ, शुभेच्छा छ, साथ छ।
यसमा चाहिँ कार्की आयोगको प्रतिवेदन अहिले पनि सार्वजनिक भइराखेको छैन। के युवाहरू अहिले सडकमा आन्दोलन गरिराखेका पनि देखिन्छ, त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो भनेर।
गरिरहेको
नेपाली कङ्ग्रेस चाहिँ के सोचिराखेको छ? यो कहिले सार्वजनिक हुनुपर्ने हो, सार्वजनिक हुनुपर्ने हो वा नहुनुपर्ने हो, अथवा यो प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि चाहिँ यी यी प्रश्नको यसले जवाफ देला भन्ने अपेक्षा चाहिँ यहाँहरूको के छ, कस्तो छ?
मैले चाहिँ धेरैचोटि बोली पनि सकेँ, यो कार्की आयोगको प्रतिवेदन छ नि, हरेक आयोग बन्ने, त्यसले प्रतिवेदन ल्याउने, प्रतिवेदन गोप्य राखिने के, हैन। यो त त्यो बेलाको तत्कालीन स्थितिलाई साम्य पार्न गरिएको जस्तो देखिन्छ नि त, आजसम्म त्यही परिस्थिति छ। तर जेनजी विद्रोह पछाडि जुन कार्की आयोग बन्यो, उनको माग अनुसार बनेको छ भने एउटा कुरा चाहिँ जो कलिला बालबालिकामाथि गोली चल्यो नि, हैन, आमा आज पीडामा छिन् नि त, हैन, त्यो अवस्था फेरि नआउने हो भने त्यो बारेमा पनि छानबिन हुनु पर्यो। दोस्रो चाहिँ 24 गते होइन, कारबाही पनि गर्नु पर्यो दोषीलाई।
छानबिन मात्रै त कति गर्ने, कारबाही गर्नुपर्ने होला नि त त।
दोस्रो चाहिँ 24 गते, हैन, हाम्रा आस्थाका धरोहर मात्रै, सार्वजनिक सम्पत्ति मात्रै जलेनन् के, सबै जल्यो के, हैन। घटना पनि घट्यो, दुःखद घटना पनि घट्यो। आदरणीय नेता शेरबहादुर देउपामाथि पनि हातपात भयो, डरलाग्दो दुःखद घटना पनि घट्यो, हैन। त्यो घटनाको पनि छानबिन हुनु पर्यो। र जति पनि कार्की आयोगमा के छ त सत्य तथ्य के आएको छ भन्ने कुरा तत्काल चाहिँ सार्वजनिक हुनुपर्छ।
तर अहिलेसम्म भए त देखिँदैन त्यो अध्ययन गर्नको लागि बरु अर्को समिति गठन गर्ने भन्ने चर्चा त्यस्तो।
प्रधानमन्त्रीले सार्वजनिक गर्छु भन्नुभएको छ, सायद मलाई लाग्छ यो कार्यभार दिएर जाने बेलामा त सार्वजनिक गर्नुहुन्छ होला।
त्यसपछि चाहिँ के जस्तै अलिक फौजदारी कसुरमा चाहिँ अनुसन्धानको लागि सिफारिस भन्ने सम्मको अब त सार्वजनिक त भएको छैन, तर उद्धृत गरेर विभिन्न आइराखेको छ नि, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री वा सिडिओलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने त्यो पनि माग हो नेपाली कङ्ग्रेसको।
अब सार्वजनिक भएको छैन, हैन। हाम्रो माग भन्दा पनि अब नेपाली जनताको माग जुन छ त्यो मागलाई हामीले अर्को बाटोमा मोड्न सक्दैनौँ कि।
गृहमन्त्री त तपाईँहरूकै हुनुहुन्थ्यो त्यति बेला।
हामीले प्रत्यक्ष भनिरहेका छौँ, यो नाता होस् अथवा नेता होस्, जसले गलत गरेछ त्यसको कटघराभित्र उभिनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भनेर सदन र सडकमा सत्ता र प्रतिपक्ष हुँदा बोल्ने त गगन थापा हो नि त। हामीले त बोलेको सुनेका छौँ, अस्ति पनि बोल्नु भएको छ। त्यस कारणले काङ्ग्रेस प्रतिबद्ध छ,
भनेपछि पक्राउ गरेर अनुसन्धान चाहिँ अगाडि।
जे छ प्रक्रिया अगाडि बढाउनु पर्छ।
अर्को विषय अब संविधान संशोधनको विषय पनि यो सरकार द्वितीय आइसकेपछि चर्चामा छ। यो चाहिँ सरकार गठन भयो लगत्तै नै प्रक्रियाहरू अगाडि बढोस् भन्ने यहाँहरूको अपेक्षा छ कि होइन? 2 वर्षसम्म जति बेला यो सरकारले अरू प्राथमिकता अथवा ध्यान पुर्याएर त्यसपछि चाहिँ 5 वर्षको समयावधि त छ सरकारसँग कसरी अगाडि बढ्नुपर्ने ठान्नुहुन्छ संविधान संशोधनको विषय?
अब यो हाम्रो भन्दा पनि हामी त्यस बेला हैन जुन गठबन्धन सरकारमै हाम्रो बुँदा थियो संविधान संशोधन, संविधान संशोधनको लागि नेपाली काङ्ग्रेसले अहिलेको समानुपातिक समावेशी हैन मूल संरचनाको परिवर्तन नहुने गरी देखा परेका कमी कमजोरीलाई संविधान संशोधन हुनुपर्छ। संविधान त अपरिवर्तनीय दस्तावेज पनि होइन, हरेक 10 वर्षमा पुनरावलोकन पनि गर्ने हो भनेका थियौँ हैन। अहिलेको सरकारले के महसुस गर्छ हैन, के सोच बनाएको छ हैन। पहिला उहाँहरूले भनिरहनु भएको थियो प्रदेश संरचना चाहिन्न भन्ने पनि बोलिरह पनि मैले सुनेको थिएँ हैन। सङ्घीयतामा कमी कमजोरी भएको होलान्, सङ्घीयता भनेको त प्रदेशसहितको संरचना हो हैन। उहाँहरूको सोच के छ, खाका के छ हैन, कस्तो खालको कार्यदल र खाका ल्याउनुहुन्छ।
यहाँहरूको आफ्नै चाहिँ के छ नेपाली कङ्ग्रेसको?
त्यस कारणले गर्दा पहिला त सरकारमा जो छ त्यसको चास, हामी त सरकारमा हुँदा संविधान संशोधन हुनुपर्छ भन्यौँ हैन, तर प्रतिवेदन आएन, ओली सरकारको गयौँ केही कामै भएन, सात बुँदालाई टेक्दै टेकेन र यो स्थिति आयो।
तर त्यति बेला काम त केही गर्नु भएन नि त। 7 बुँदा थियो तपाईँहरूको, त्यसमा 1 बुँदा थियो।
त्यस कारणले गर्दा चाहिँ हामी जहिले पनि सकारात्मक छौँ, तर चाहिँ कुन कुन बुँदामा संविधान संशोधन गर्ने भन्नेको खाका सरकारले ल्याउनुपर्छ।
त्यो आफै दुईटा होइन, यसमा दुईटा भयो कि एउटा रचनात्मक भयो, अर्को प्रतिक्रियात्मक। नेपाली कङ्ग्रेस भने त आफैमा होइन, आफै प्रतिक्रियात्मक भन्दा पनि रचनात्मक तरिकाले यहाँ यो संविधानको संशोधन गर्नुपर्ने चाहिँ यो छ भन्ने त होला नि।
अहिले नै प्रतिक्रिया किन दिने, अहिले नै प्रतिक्रिया किन दिने? सरकार बनोस् हैन, सरकार बनोस् हैन, सरकारले के जटिलता र कमी कमजोरीको महसुस गर्छ, जो सरकारमा नेतृत्वमा हुन्छ त्यस बेला पनि हामीले भनेका थियौँ, हामीले संविधान संशोधन गर्ने भनेर मात्र हुँदैन, एउटा कार्यदल गठन गर्नु पर्यो, स्पष्ट खाका सरकारले ल्याउनु पर्यो, अनि अन्य दललाई पनि कन्भिन्स गर्नुपर्छ, नेपाली जनता पनि कन्भिन्स हुनुपर्छ। अहिले के चाहेका छन् त्यो अनुसार परिवर्तन र संविधान संशोधन हुनुपर्छ भन्ने त पार्टी हामी हो नि त, म पनि हो नि त।
यहाँ आफै पनि त्यति बेला विभिन्न जिल्ला जिल्लामा पुग्नुभयो, संविधान संशोधनको विषयमा कङ्ग्रेसका बौद्धिकहरूबिच छलफल पनि चलाउनु भयो।
त्यस कारणले म त पुरै लागेको सबै प्रदेशमा गइकन प्रतिवेदन बुझाउनेमा पनि पर्छु हैन। त्यही कारणले गर्दा सरकार अब यो धेरै मूल संरचनाको धर्मको कुरा पनि थियो हैन, प्रदेशको कुरा पनि उठेको थियो, यो राष्ट्रिय सभालाई चाहिँ फेरि कसरी लैजाने भन्ने कुरा पनि थियो, थुप्रै कुराहरू उठेका थिए।
त्यति बेला निष्कर्ष के निस्किएको थियो, के केमा संशोधन गर्नुपर्छ भन्ने थियो? त्यो अनुसार अगाडि बढ्ने आजको दिनमा सङ्ख्या त तपाईँहरूसँग छैन, तर आवाज उठाउन।
अब यो हामी भनिहाल्यौँ, अब सरकारले करिब 2/3 छ हैन, उसलाई त प्रशस्त बहुमत पनि छ, तर पनि सबै दलसँग उसले सहकार्य गर्नुपर्छ। त्यसको लागि सरकारले स्पष्ट खाका ल्याउनुपर्छ, शासकीय स्वरूपमा के गर्न चाहन्छ हैन, सबै कुरामा आउनु पर्यो नि स्पष्ट भिजन।
तर अहिले सरकारलाई पनि समस्या भनेको राष्ट्रिय सभामा त उहाँहरूको पुग्या देखिँदैन, प्रतिनिधि सभामा पनि 2/3 होइन तर 2/3 निकटको उहाँहरूसँग मत छ। प्रदेशको हकमा प्रदेश सभाहरूले पनि त्यसमा चाहिँ फेरि सहमति जनाउनु पर्ने भएको कारणले गर्दाखेरि प्रदेश सभामा उहाँहरूको उपस्थिति छैन। सङ्ख्यात्मक रूपमा प्रतिनिधि सभामा मात्र भएर सबै कुरा त अगाडि बढ्न सक्ने देखिँदैन नि।
त्यही मैले भन्दैछु, सरकारले खाका ल्याउने हैन, जो नेतृत्वमा छ नि त्यसले खाका ल्याउने हो नि त हैन, ल्याएर छलफल चलाउने हो।
त्यसमा चाहिँ कङ्ग्रेसको, एमालेको सबैको साथ सहयोग त चाहिने होला।
अरे मुलुकलाई अपरिहार्य आवश्यकता छ संविधान संशोधन हामीले भनिरहेको थियौँ भने नेपाली काङ्ग्रेस राष्ट्रिय सभामा प्रदेशमा हामी बाधक हुने कुरा त आएन नि त हैन। तर जो नेतृत्वमा गएको छ, कसरी जान्छ, के कुरामा ल्याउँछ, के कुरामा गर्न चाहनुहुन्छ, त्यसमा वृहत छलफल हुन्छ। त्यसपछि नेपाली काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गर्छ।
शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष कार्यकारीको कुरा आयो भने यहाँहरू बाधक हुनुहुन्छ कि हुनुहुन्न?
अब यो कुरामा हामी के छ, हामी जहिले पनि संसदीय शासन प्रणालीलाई आत्मसात गरेको हामी हैन। यही संसदीय प्रणालीमा चाहिँ प्रतिनिधि सभाबाट नै हैन मान्यले नै प्रधानमन्त्रीको चयन हुनुपर्छ हैन। प्राइम मिनिस्टर सिस्टममा गएको नेपाली काङ्ग्रेस हैन, मैले अघि नै भनिसकेँ उहाँहरूको धारणा के हो त। त्यस कारणले सबै धारणा चाहिँ पहिला सरकारले लिनुपर्छ।
अभ्यास त तपाईँहरूले प्रत्यक्ष कार्यकारीको जस्तो गर्नुभयो, तपाईँहरूले पनि अहिले होइन सैद्धान्तिक रूपमा यहाँहरू संसदीय प्रणालीकै वकालतकर्ता, हिमायती पनि विगतदेखि त्यसको वकालत पनि गर्दै आउनु भएको, तर अब चाहिँ के गर्नुहुन्छ भन्ने प्रश्न कि अभ्यास चाहिँ प्रत्यक्षको गर्दै गर्दाखेरि।
अहिलेसम्म मैले भनिहालेँ यो डिबेट गर्न बाँकी छ। हामी संसदीय शासन प्रणालीमा अहिले पनि विश्वास गर्छौँ हैन। त्यसमा के कमी कमजोरी भयो, के गर्ने, कसरी जाने, सरकारले सोच ल्याउनु पर्यो नि। त्यस कारणले यो पछिको पाटोमा फेरि हामी बहस गर्नुपर्छ। अहिले नेपाली काङ्ग्रेस संविधान संशोधन आजको आवश्यकता हो भनेर हामीले त्यस बेला पनि अडान केन्द्रीय समितिमा पारित गरेका थियौँ। अहिले पनि आशा र अपेक्षा गर्छौँ हामी सरकारबाट कसरी ल्याउँछ भन्ने कुरामा।
अब अहिले पार्टीतिर कार्यक्रम लगभग अन्तिममा छ। अन्तिममा चाहिँ यदि गगन थापाले राजीनामा जुन उहाँले दिनुभएको छ त्यो उहाँले त्यही अनुसार नै अगाडि बढ्नुभयो भने अब त्यसपछि विश्व प्रकाश हो।
यो नेपाली काङ्ग्रेसभित्र हैन गगन थापाले जुन राजीनामा दिनुभएको छ हैन, उहाँलाई त लागेको होला म नैतिक जिम्मेवारी लिन्छु हैन, तर पार्टीको मूल बाटोबाट म बाहिरिएको छैन। पार्टीलाई फेरि पुनर्जागृत गर्नसँग र पार्टीलाई अगाडि लैजान म जोडिनेछु भन्नुभएको छ। विश्वप्रकाश शर्माले हिजोको एउटा भनाइ तपाईँले देख्नुभयो नि हैन, उहाँले नैतिक जिम्मेवारी लिनु सकारात्मक हो हैन, तर आज फेरि पनि पार्टीलाई पुनर्निर्माण गर्न हैन, पुरानै अवस्थामा पुर्याउन सशक्त भूमिका खेल्न गगन थापाको नेतृत्व आवश्यक छ। त्यसै कारणले आज अस्वीकृत हुन्छ भनेर पनि लेख्नु भएको छ कि हैन। त्यस कारणले त्यही बाटोमा हामी आएछौँ।
यो सबै फेरि जनतालाई त गगन थापाले नैतिकता देखाए, राजीनामा दिए, तर पार्टीले अस्वीकार गर्यो भनेर त्यसको लागि त होइन नि।
यो सभापति त चाहनु भएको छ कि राजीनामा पासै होस्,
पास गरिदिनुहोस् न तपाईँहरू, उहाँलाई आफैलाई इच्छा छैन भने
त्यस कारणले हामी गर्दैन, हामीलाई आवश्यकता छ, नेपाली जनतालाई आवश्यकता छ, सम्पूर्ण लोकतन्त्रवादीलाई आवश्यकता छ।
उहाँलाई आवश्यक देख्नु भएन नि त।
पार्टी सङ्गठनलाई माथि लैजान हरेक बुद्धिजीवी, पेसाकर्मी, शुभेच्छु, लोकतन्त्रवादी एकाध बाहेक एक दुईजना जो बायस हुने भने बेग्लै कुरा हो, आवश्यकता छ, आवश्यकता हुन्छ कि यो गगन थापा व्यक्ति होइन, संस्था हो। गगन थापा परिवर्तन पनि हो, गगन थापा आवश्यकता पनि हो। गणतन्त्रको मुद्दादेखि आजसम्म पार्टीभित्र सुधारको लागि बुलन्द आवाज उठाउने उहाँ हो कि। त्यस कारणले नियमित महाधिवेशन अझै गर्न पर्ने नै छ। उहाँ नियमितबाट आएको सभापति पनि होइन, विशेषबाट आएर 5 दिनभित्रमा यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। मलाई लाग्छ सबैले आभार प्रकट गर्नुपर्छ। आजको उहाँको राजीनामा अस्वीकृत गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।